दर्शकवृन्द नमस्कार। जेएनजीको आन्दोलन र परिवर्तित राजनीतिक घटनाक्रम, अन्तरिम सरकार र अन्तरिम सरकारले फागुन 21 गतेका लागि तय गरेको प्रतिनिधि सभाको निर्वाचन, दलहरू र दलहरूको आन्तरिक व्यवस्थापन र पुस्तान्तरण र रूपान्तरणका बलिया आवाज, देश कता जाँदैछ र अहिलेको अवस्थालाई निकास दिनका लागि के गरिनुपर्छ र हुँदैछ के, यो विषयमा हामी निरन्तर रूपमा बहस गरिरहेका छौँ र त्यस क्रममा आज हामीसँग नेकपा एमाले र नेपाली काङ्ग्रेसका युवा नेताहरू हुनुहुन्छ। नेपाली काङ्ग्रेसबाट बाबुराम आचार्य, त्यसैगरी नेकपा एमालेबाट केदार पुडासैनी। आउनुहोस् आजका अतिथि द्वयलाई स्वागत गरौँ। यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
सुरुमा काङ्ग्रेसबाटै प्रसङ्ग सुरु गरौँ। हुन त आजका दुवै अतिथि सत्ता घटककै हुनुहुन्थ्यो, सहकार्यमा हुनुहुन्थ्यो, करिबन 2/3 मत बराबरको सरकार थियो, तर यो अवस्था सृजित हुन्छ, भाग्नुपर्छ, नेता कुटिन्छन्, व्यवस्था नै यो कठिन मोडमा उभिन्छ भन्ने कल्पना गर्नुभएको थियो।
यो हामीले चाहिँ कल्पना गरेको कुरा हो। हेर्नुहोस्, यो जुन खालको घटना हुनुपर्ने थियो त्योभन्दा धेरै कम भयो। हेर्नुहोस्, नेताहरूको, नेपाली काङ्ग्रेसको एउटा नागरिक मान्छे भए पनि मैले जे देखेको छु त्यही बोल्छु। हेर्नुहोस्, जस्तै कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार थियो। हाम्रो प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ त्यो मेरो एकलौटी सरकार हो, नेकपा एमालेको 2/3 मतको सरकार हो जस्तो घमण्ड गरेर उहाँले चाहिँ सरकार सञ्चालन गर्नुभएको थियो। उहाँले हाम्रो आदरणीय शेरबहादुर देउवा बाहेक अरू नेताहरूलाई वास्तै गर्नु भएन, जनताको त छोडिदिनु, माओवादी अध्यक्ष प्रचण्डलाई उहाँले गाली गर्नुभयो, सबलाई गाली गलौजमा उत्रिनु भयो। केपी शर्मा ओलीजीले जुन खालको भूमिका खेल्नुभयो, एउटा प्रधानमन्त्री, एउटा जनताको प्रधानमन्त्री, लोकतान्त्रिक व्यवस्थाको प्रधानमन्त्रीको रूपमा उहाँले अगाडि बढ्नु भएन। त्यसको परिणामस्वरूप नेपाली काङ्ग्रेसका सभापतिले पनि कुटाइ खानुभयो, होइन? परराष्ट्र मन्त्री हुनुहुन्थ्यो डाक्टर देउवा, आरजी देउवा, उहाँले पनि कुटाइ खानुभयो। सयौँ प्रहरी चौकीहरू जले, देश तहसनहस भयो, सर्वोच्च अदालत जल्यो, संसद जल्यो, सिंहदरबार जल्यो, एउटा देश
हामी सारमा यो भनौँ कि यो परिस्थिति घट्छ भन्ने आकलन यहाँहरूले गरिरहनु भएको थियो।
गरेको थियो। योभन्दा ठुलो परिणाम आउन सक्थ्यो।
यो भन्दै गर्दा कतै यिनीहरू डिजाइनर त होइनन् भन्ने प्रश्न पनि उठ्ला नि भने अहिले त डिजाइनरहरू अनेक रूपमा निस्किरहेका छन्।
होइन, प्रचण्डले भनेको कुरो। अनि यहाँलाई म अनुरोध गर्न चाहन्छु, सबैले सुनेको कुरो हो, प्रमुख प्रतिपक्षी दलको नेता पुष्पकमल दाहालले भनेको यहाँले सुन्नुभएको छ नि, के भन्नुभएको थियो?
उहाँलाई त ओली सरकार ढाल्नु न थियो भने उहाँलाई त सत्ता प्राप्ति गर्नु नै थियो नि।
होइन, त्यही भयो क्या। अब पुष्पकमल दाहालजीले के भन्नुभएको थियो भने तहसनहस हुन्छ भन्नुभएको थियो। प्रमुख प्रतिपक्षी दलको नेताको कुरो त सुन्नु पर्यो नि सरकारले, परेन त? किन प्रमुख प्रतिपक्षी दलको नेताको कुरो सुनेन भने त त्यो के अर्थ भयो त पोस्टको, पदको? त्यो पनि फेरि हत्या हिंसा गरेर आएको पार्टी हो माओवादी, हिंसा गरेर आएको पार्टीको एउटा नेताले भनेको कुरो नसुन्ने गर्नुभएको थियो।
प्रचण्डले सङ्केत गर्नुभएको थियो, त्यो सङ्केत बुझिएन र यो अवस्था हुन्छ भन्ने यहाँहरूलाई पूर्व अनुमान थियो।
हामीले भने हो, हामीले भेट्दाखेरि नेताहरूलाई भने हो, किनभने पुष्पकमल दाहाल लगायत नेताहरूले बोल्नु भएको छ। अब सरकारसँग जनआक्रोश पनि छ, एमालेकै कतिपय नेता कार्यकर्ताहरू पनि प्रधानमन्त्रीजीसँग, पार्टी अध्यक्षजीसँग असहमति हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसकै कतिपय कार्यकर्ताहरू नेताहरू पनि पार्टी सरकारमा गएको प्रति असन्तुष्ट हुनुहुन्थ्यो। त्यो असन्तुष्ट पक्षहरूले चाहिँ सरकारका विरुद्धमा जस्तोसुकै हत्कण्डा अपनाउन सक्छन्, त्यसको लागि सरकारले सचेत हुनुपर्छ भनेर हामीले भेटमा भनेका थियौँ।
ठिक छ, म एकैछिनमा यहाँसँग जोडिन्छु। केदारजी, ओलीलाई त राष्ट्रवादी नेता भनिन्थ्यो, यति शक्तिशाली सरकार थियो, आखिरमा लखेटिनु पर्यो नि, कारण केपी शर्मा ओली भन्छन् नि,
अब
उहाँको व्यक्तिगत अहमताको कारण यो अवस्था सृजित भयो भन्दैछन् क्या?
म सुदर्शन सरलाई के आग्रह गरौँ भने नि, केपी ओलीको अहमता भन्ने, अहङ्कार भन्ने, दम्भ भन्ने जुन खालको शब्द अहिले प्रयोग गरिएको छ, वास्तवमा उहाँको यो एउटा शैली मात्रै हो, प्रस्तुतिकरणको शैली हो।
शैली मात्रै हो।
उहाँ अहङ्कारी पनि हुनुहुन्न, दम्भी पनि हुनुहुन्न, घमण्डी पनि हुनुहुन्न।
र अहिले मुलुकमा यो परिस्थिति जसरी आयो, अघि बाबुराम सरले भने जस्तो जानकारी थियो कि थिएन भन्ने कुरामा सामान्यतः सबै पक्षलाई यसको जानकारी प्रचुर मात्रामा चाहिँ थिएन र यो तहको क्षति हुन्छ भन्ने आङ्कलन पनि गरिएको थिएन। र प्रतिपक्षी दलको नेता लगायत अन्य मानिसहरूले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका मान्छेहरूले, इभन दुर्गा प्रसाईले नै यहाँ चाहिँ एकदम भयङ्कर खालको हुँदैछ भन्ने कुरालाई थोरै आङ्कलन गर्न नसकिएको पक्ष चाहिँ हो।
त्यो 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 गल्ती चाहिँ स्वीकार्न पर्छ।
त्यो गल्ती चाहिँ यता सरकारी पक्षबाट हामीले स्वीकार गर्नुपर्छ। अब अर्को यहाँ स्वीकार गर्दा गर्दै पनि हामीले विश्लेषण गर्नुपर्ने, हामीले अहिले बुझ्नुपर्ने विषय के छ भने होइन, यो होइन, यो दबाउनु पर्छ भन्ने पक्षमा थिएन।
सकेसम्म त दबाउनै पर्छ भन्ने मनसायमै हुनुहुन्थ्यो नि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली।
यो के हुन्छ भने केपी कमरेड जो हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले यसको इन्फर्मेसन चाहिँ उहाँ यहाँबाट एकदम लास्ट our बाहेक ग्यापमै रहनुभयो। अन्तिम आवरमा मात्रै उहाँले यसको थोरै सूचनाहरू प्राप्त गर्नु पर्थ्यो, जबकि राज्यको एउटा प्रधानमन्त्रीले जुन तहका राज्यका संयन्त्रहरूबाट जुन तहको सूचना प्राप्त गर्नुपर्ने हो त्यो सूचना ठिक समयमा प्राप्त गर्न सक्नुभएको थिएन। र यो क्षेत्र होइन, संयन्त्र एकदम त्यो म बुझ्छु, त्यो ठिक छ, सबै कुरा प्रधानमन्त्रीको मातहतमा लगिएको थियो, सबै सुरक्षा संयन्त्रहरू थियो, तर पनि यसमा के हो भने ठिक समयमा ठिक ठिक खालको सूचना पुग्नुपर्ने अवस्था चाहिँ नरहेकै हो।
संयन्त्र कसको हातमा थियो? प्रश्न आउँछ, संयन्त्र त केपी शर्मा ओलीकै हातमा थिएन।
र अन्तिम
यत्रो देशको नेतृत्व गरेको मान्छेलाई सही सूचना दिने व्यक्ति भएनन्, संयन्त्र भएन, कमजोर थियो त्यो संयन्त्र।
सूचना दिने व्यक्ति नै भएनन् भनेको होइन, ठिक समयमा ठिक सूचना पुर्याइदिने अवस्था नरहेकै हो।
23 गते राति त मन्त्रीमण्डलको बैठक, मन्त्रीपरिषदको बैठक बसेकै हो, तत्कालीन गृहमन्त्रीले राजीनामा दिएकै हो, तर त्यहाँ शेरबहादुर देउवाले पनि पटक पटक भनेकै हो निकास निकालौँ भन्दै पनि 24 गतेको घटना त ओलीकै कारण घटेको भन्छन् क्या।
होइन, ओलीको कारण कसरी घटेको होइन भने 24 गते 2 बजे उहाँले राजीनामा दिनुभयो, 23 गते बेलुका 19 जना व्यक्तिहरूको निहत्था जेनजी नाम गरेका व्यक्तिहरूको बालबालिकाको हत्या भयो। जति क्षति भयो यो देशमा 24 गतेको केपी ओली प्रधानमन्त्रीले अध्यक्षले राजीनामा दिइसकेपछिको घटना मात्रै यो क्षतिको।
भनेको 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 ओलीका कारण यो घटना घट्या होइन, यो अब अवस्था सिर्जना भएको होइन भन्ने हो यहाँहरूको भनाइ।
यदि राजीनामा होइन, राजीनामा केपी ओलीले राजीनामा नदिएका कारणले क्षति भएको भयो, यदि त्यसरी विश्लेषण गर्ने हो भने क्षतिको 98% क्षति 2 बजे पछाडि भएको छ।
क्षति मात्रै नहेर्नुहोस् न, मर्यान्टी जेएनजी पुस्ताले 23 गते ज्यान गुमाएका गोली कहाँ कहाँ लागेको छ हेर्नु भएको छ, देख्नु भएको छ भने टाउकोमा, छातीमा, घाँटीमा गोली लगाएर मरेका छन् के निहत्ता जेएनजी युवाहरू।
2 बजे अब यसमा चाहिँ होइन, यसमा होइन मरेका छन् 19 जना जेनजीहरू, 23 गते 19 जना जेनजीहरूको मृत्यु भयो र क्षति जति भयो जम्मै क्षतिको 98% भन्दा बढी क्षति चाहिँ सरकार दोषी होइन, यसमा सरकार दोषी होइन, सरकारले आङ्कलन गर्न नसकेको कुरा र विश्वास गरेको कुरा त्यो सरकारले आङ्कलन गर्न नसकेको र विश्वास गरेको दुईटा कुरा।
भनेको सरकार मात्रै दोषी होइन भन्ने यहाँको होइन, त्यो स्वीकार्नु पर्छ।
जेनजीहरूले अघिल्लो 2 बजे नै आन्दोलन फिर्ता लिए, हामी चाहिँ ब्याक हौँ भन्ने खालको एउटा चाहिँ सोसियल मिडियामा त्यो कुरा आइसकेपछि अधिकांश घटनाहरू भए।
त्यो त हामी पनि बुझ्छौँ क्या, गोदावरीबाट जेएनजी पुस्तालाई कति हल्का रूपमा तत्कालीन प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभएको थियो भन्ने कुरा त हामीले त
यसमा मैले अघि नै भनिसकेँ,
होइन होइन
सहजै बुझिन्छ नि।
होइन, यसमा मैले अघि नै भनिसकेँ, यो शैलीलाई अहङ्कार भन्ने भनेको यो गलत कुरा हो। त्यो उहाँले उहाँको भावना, कार्यशैली सबै कुरा ठिक छ होइन, अलिकति शैली एग्रेसिभली प्रस्तुत गर्ने कुरा भइदिएको कारणले त्यसलाई चाहिँ अहङ्कार हो, दम्भ हो भन्ने किसिमले व्याख्या गरियो।
होइन होइन, प्रधानमन्त्रीले प्रधानमन्त्री हुन सक्नु पर्यो क्या। तपाईँको प्रधानमन्त्रीको शैली र शैली पनि अहङ्कारी हुनसक्छ क्या। तपाईँको के छ भने प्रधानमन्त्रीज्यूले जुन तपाईँको त्यो उसबाट ललितपुरको उसमा पार्टीको तपाईँहरूको चलिरहेको बेलामा चाहिँ
विधान
गोदावरी हलबाट भन्नुभयो भने कति हल्का रूपमा लिनुभएको थियो त्यो घटनालाई।
जुन गोदावरी हलबाट चाहिँ त्यहाँ हल्का रूपमा के भन्नुभएको थियो भने केटाकेटी आए मट्याङ्ग्रा खेलाए भनेर जुन एउटा जेनजी पुस्तालाई उहाँले भन्नुभयो नि, त्यो प्रधानमन्त्री यस्तो मान्छेले भन्ने कुरा होइन।
गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भनेर भन्नुभएको थियो।
हेर्नुहोस् होइन, त्यो शैली पनि परिवर्तन गर्नु पर्यो। तपाईँ के छ भने
हो त तपाईँ बाबुरामजी, तपाईँले यो भन्दै गर्दा तपाईँहरू पनि त सत्ता सहकार्यमा टक्क बस्नु भएको थियो, काँधै थाप्नु भएको थियो, हाम्रो सभापतिलाई अब पालो आउँदैछ है, अब हाम्रो सभापति प्रधानमन्त्री बन्दैछन् है, त्यो पनि किस्तीमा आउँदैछ है भनेर तपाईँले कुरेर बस्या होइन भने यो अवस्था सिर्जना हुनुमा काङ्ग्रेसको भूमिका छैन भनेर यहाँले भन्न सक्नुहुन्छ?
होइन, काङ्ग्रेसले जिम्मेवार हुनुपर्छ। पहिलो जिम्मेवार केपी ओली भयो भने दोस्रो जिम्मेवार शेरबहादुर देउवा हो। दोस्रो जिम्मेवारी लिएको शेरबहादुर देउवाका कार्यकर्ता हामी पनि हौँ, नेपाली काङ्ग्रेसका। हामी चाहिँ यसमा जिम्मेवारी छैन भन्ने हुँदैन। तर के अर्को प्रश्न के आयो भने हामीले चाहिँ पटक पटक यही तपाईँ यहाँकै प्रतिष्ठित टेलिभिजन लगायत मिडियामा भनेका छौँ के भने अब अवस्था गम्भीर छ, जनताको आक्रोश चरम सीमामा पुगिसकेको छ, बेरोजगारी समस्या बढाइ बढाइ छ होइन। विदेश जाने हेर्नु त 2-3 हजार दिनमा मान्छे विदेश जान्छन्, कस्तो छ अवस्था हेर्नुहोस् त, बाँच्न सक्ने अवस्था छैन जनताको। त्यो बेलामा प्रतिपक्षी दलको नेता पुष्पकमल दाहालले चाहिँ लफडा हुन्छ है, लफडा कस्तो हुन्छ थामिसक्नु हुँदैन। दुर्गा प्रसाईले नै भनेको कुरो यहाँले जोड्नुभयो, जेएनजी भनेको यस्तो डेन्जर हो भनेर उहाँले भन्नुभएको छ होइन। अब उहाँ एउटा नागरिक त हो नि त, व्यक्तिको विरोधी भएन, देशको लागि त सबै नागरिक हो नि, 2 करोड 91 लाख सबै बराबरी हो। अनि त्यो बेलामा चाहिँ
मैले यसरी जोड्न सक्छु, चैत्र 15 गते तिनकुनेमा जुन घटना भएको थियो, सरकारले जुन दमन गर्यो भन्ने थियो, त्यस्तै शैलीमा जेएनजीहरू आइहाल्छन् 23-24 गते, त्यहाँभन्दा बढी हुँदैन भन्ने सरकारले त्यसरी हाँक्या हो।
होइन होइन यो भएको के भने नि क्लियर के छ भने होइन, उहाँले गलत बोल्नुभयो, उहाँले एकदम गलत के बोल्नुभयो भने उहाँले गलत बोल्नुभयो।
केदारजीको कुरा सुन्ने हो भने त राज्य संयन्त्रको सूचना संयन्त्र कमजोर भयो भन्ने।
उहाँ एसोसिएट प्रोफेसर एकदम विद्वान व्यक्तित्व हुनुहुन्छ, उहाँको कुरो मैले काट्न खोजे पनि होइन। के गर्नुभयो गलत भने यहाँहरू जस्तो व्यक्तित्वले चाहिँ सल्लाह दिनु पऱ्यो केपी ओलीलाई होइन। अब मान्नुहुन्न भने केही लागेन, हामीले पनि शेरबहादुर देउवालाई सल्लाह दिन्छौँ, मान्नुहुन्न कति कुराहरू, त्यो मान्नुहुन्न भने केही लागेन होइन। उहाँहरूले पनि कुटाइ खानुहुन्छ, उहाँहरू मर्नुहुन्छ, हामीले त मार्दैनन्, हामी त ग्रासरुटमा जनतासँग हुन्छौँ होइन। के छ भने मैले दिएको यहाँ सुन्नु न, यहीँ शैलीबाट त सकिँदैन, हामीले नि गर्नुपर्ने सक्छ होइन।
होइन, यही शैलीबाट राजनीति गर्नुभयो भने भोलि बिहान तपाईँहरूको पालो नआउला त भन्न सकिन्न नि भने।
देशका लागि त जे पनि गर्नुपर्छ जसले पनि। तपाईँको के छ के भयो भने सेनापतिलाई, पुलिसको आइजिपीलाई, तपाईँको पार्टीका उच्च लेभलका नेतालाई, ल रवि लामिछाने पनि पूर्व प्रधानमन्त्री हो क्या, हो नि, उहाँहरूलाई गर्ने व्यवहार प्रधानमन्त्रीले बराबर हुनुपर्छ।
हो,
हेर्नुहोस्, जस्तो अहिले सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभएको छ, उहाँले 5 दिनमा चाहिँ भ्रष्टाचार निम्त्यान्न, ओली खत्तम, सबै खत्तम भन्दा खोइ के भयो, 1-1.5 महिना भइसक्यो।
त्यो प्रसङ्गमा जोड्छु एकैछिनमा।
त्यस्तो हावा कुरा गरेर हिँड्ने छ नि। केपी ओलीले हिजो हावा कुरा गर्नुभयो, उहाँ फस्नुभयो, उहाँ मात्रै फस्नु भएन, हेर्नु उहाँले गर्दा लोकतन्त्रै फसाउनु भयो, हेर्नु समस्यामा आयो, हेर्नुहोस् काङ्ग्रेसलाई पनि डुबाउनु भयो, हेर्नुहोस् डुबाउनु भयो, माओवादीलाई डुबाउनु भयो।
सँगसँगै काङ्ग्रेसलाई पनि लिएर फसाइदिनु भयो, खाल्टोमा हालिदिनु भयो।
माओवादी 10 वर्ष चाहिँ हिंसा गरेर आएको थियो नि त, जो डाङडुङ थियो भन्थ्यो, प्रचण्डले दुनियाँ मान्छेका घर जलाएर हिँड्यो, आज आफ्नै जलो, हेर्नुहोस् हेर्नुहोस्।
सँगै स्वर्ग सँगै नर्क भन्ने न।
अनि त्यो सबैको जिम्मेवार को त भन्दा केपी शर्मा ओली।
केदारजी, सबैको जड अहिले निचोडमा सारमा आउँदै गर्दा हामी जहाँ बहस गरिरहेछौँ बहसको निचोड आएर ठोक्किन्छ केपी शर्मा ओलीमा के सबै जड नै केपी शर्मा ओली हो भन्ने अहिले निष्कर्ष निकालिरहेछन् के अधिकांश व्यक्तिहरूले।
हेर्नुहोस्,
यो सबै निष्कर्ष के हो भने प्रधानमन्त्री केपी शर्मा ओली भएकोले राज्यको अभिभावकीय भूमिकामा हुनुभएको कारणले सबै लगेर सोरेर लगेर थुपार्ने ठाउँ त्यहाँ अहिले बनेको हो।
प्रधानमन्त्री केपी शर्मा ओली शक्तिशाली भएको कारण हो अथवा निकम्मा भएको कारण ओलीमाथि दोष लगाइरहेछ?
त्यो बनेको मात्रै हो, कुरा गर्नलाई केही पनि खाँचो छैन। तर कुरा के छ भनेदेखि तत्त ठाउँमा त गृहमन्त्री त नेपाली काङ्ग्रेसकै हो नि त, होइन?
हो हो,
उहाँहरूले पनि त गर्न सक्नुहुन्थ्यो नि। अहिले वास्तवमा त्यतिखेर 23 गते जति मान्छेहरू मरे, त्यो मान्छे मर्ने कुरामा को जिम्मेवार? नैतिक रूपले त जिम्मेवारी गृहमन्त्री र प्रधानमन्त्रीले लिनु पर्ला, तर त्यसको जिम्मेवारी र कानुनी हिसाबले जिम्मेवारी लिने पक्ष त तल छ नि त।
लिनु पर्ला।
नैतिक रूपले लिने प्रधानमन्त्री गृहमन्त्रीले पनि खास लिनुपर्ने कानुनी हिसाबले त जिल्ला प्रशासन कार्यालयको सिडिओ होला, सम्बन्धित व्यक्तिहरू
पक्राउ गर्नुपर्छ, ओलीलाई पक्राउ गर्नुपर्छ भनेर आवाज आइरहेछ त।
होइन।
पक्राउ छानबिन समिति पनि बनिरहेछ, पक्राउ गर्नै पर्छ भनेर जेएनजीले माग शर्तकै रूपमा अगाडि राखिरहेछन्।
आवाज आएर कसरी हुन्छ? होइन, जेएनजीले राखे होलान् कि जेएनजी पनि के हो भने डेस्टिनेसन बिनाको खुड्किलो मात्रै हो के, ऊ कहाँ पुग्ने भन्ने केही पनि थाहा छैन, विचार छैन, केही छैन, उसको डेस्टिनेसन केही पनि छैन, व्यवस्थाप्रति केही धारणा पनि
विचार बिनाको आन्दोलन।
उसमा उनीहरूले उठाएका विचार गलत हुन् भने क्या?
छैन। अनि होइन, उठाएका इस्यु गलत छैनन्। म फेरि पनि म ओरिजिनल जेएनजीहरूको तीनवटा मुद्दा, सुशासनको मुद्दा, भ्रष्टाचारको मुद्दा र सोसियल मिडिया फुकुवा गर्नुपर्छ, यो हकबाट जनतालाई
भ्रष्टाचार यहाँ गर्न हुँदैन, पाइँदैन, गरिदिँदैन भन्ने गलत हो भने हो।
अब यहाँ
वञ्चित गर्दा पाइँदैन भन्ने कुरा त्यहाँसम्म जायज छ होइन।
चुकेकै त्यही हो नि सरकार भन्या, भ्रष्टाचारीहरू मन्त्री थिए,
अब होइन, अघि सोसियल मिडिया फुकुवा गरेको थियो त, भ्रष्टाचार केपी ओलीले कहाँ भ्रष्टाचार गरेको छ?
कहाँ चलेको थियो त त्यो प्रदर्शन हुने बेलामा?
तपाईँ केपी ओलीले एमालेका दुईजना मान्छे टोपबहादुर रायमाझी र अर्को के मन्त्रीलाई लगेर आफै प्रधानमन्त्री हुँदा लगेर जेल हाले होइन, त्यस्तो उदाहरण त कहीँ पनि भेटिँदैन त होइन।
सोसल मिडिया बन्द भयो कि? त्यत्रो लिचीबारी काण्ड पछि देखियो भने तपाईँले
उसले देशैको भ्रष्टाचार नियन्त्रण गर्न सकेन, सक्नु भएन, म त्यो कुरालाई स्वीकार गर्छु, देशभरिको कुरालाई स्वीकार गर्न सक्नु। तर उहाँले भ्रष्टाचार नियन्त्रणको एउटा अभियान चाहिँ आफू नगर्ने, गर्न पनि दिन्न भन्ने, आफ्नो नजिक होइन नराख्ने होइन।
तर गर्नेहरूलाई वरिपरि राख्ने देखिएन भने मन्त्रीका नाम लिनुपर्छ, एउटा मन्त्रीलाई लखटिया होइन भ्रष्टाचारी गरिस् भनेर।
सर होइन, कारवाही गर्नुभयो त उहाँले, कसलाई गर्नु भएन? अलिकति मात्रै जनस्तरबाट आवाज उठेका त्यस्ता खालका मन्त्रीहरूलाई, चाहे नेपाली काङ्ग्रेसको कान्छाराम तामाङकै कुरा गर्नुहोस्, चाहे एमालेकै मन्त्री होइन, भ्रष्टाचारको अभियोग इस्यु होइन, इस्यु होइन, इस्यु होइन।
ए कान्छाराम तामाङ भ्रष्टाचारी होइन है, फेरि तपाईँ गलत हो, सुन्नुहोस् सुन्नुहोस्, त्यो गलत हो। त्यो कान्छाराम तामाङको केसमा चाहिँ केपी ओली सोह्र सोह्रजना भ्रष्टाचारी हो,
तर उहाँले जुन इस्यु
त्यो फरक कुरा हो।
फटा हो,
त्यसो भएको कारणले गर्दाखेरि उहाँले त्यो गर्नुभएको छ। तर अब यो नियन्त्रण गर्ने अभियानमा उहाँ अगाडि बढ्नुभयो,
त्यसो भए सफल ओलीलाई असफल बनाउने प्रयत्न भएको हो।
एकदम एकदम लहरेकै ठाउँ थुपार्ने, केले थुपार्ने, त्यो पनि कुराले थुपार्ने हो नि त।
कसले? काङ्ग्रेसले कि माओवादीले?
सबैले सबैले सबै एकदम यो केपी ओलीको जुन कार्यशैली, जुन कार्यक्षमता छ, त्यो त्यसको विरुद्धमा सबै एकजुट भएका हुन्।
सबै मिले ओलीलाई सकाउन, सबै मिले।
त्यो राष्ट्रिय पनि भएका होलान्, अन्तर्राष्ट्रिय पनि भएका हुन् होइन।
कारण के थियो भनिदिनुहोस् त।
त्यो त केपी ओलीले अभियानको रूपमा लानुभयो नि त विकास निर्माणका कुराहरू,
विकास गरेकै कारण हो, मुलुकलाई समृद्ध बनाएकै
राष्ट्रवादी क्षमताको
के विकास गर्नुभयो?
हो हो हो।
कारण हो, भ्यू टावर बनाएकै कारण हो, चुच्चे नक्सा निकालेकै कारण हो। हो।
तपाईँलाई म एक दुईवटा कुरा भन्छु। अहिले यो पछिल्लो अवस्थामा जब केपी ओलीले प्रधानमन्त्री सम्हाल्न पाउनुभयो, त्यसपछि विकासको एउटा अभियान अगाडि बढ्यो। चाहे त्यो बिआरआई सम्झौताको कुरा गर्नुहोस्, चाहे त्यो चुचे नक्साको कुरा गर्नुहोस्, चाहे त्यो यता रेलको कुरा गर्नुहोस्, चाहे त्यो दैलेखको मिथेन ग्यासको कुरा गर्नुहोस्, यी कुराहरू जुट्दै गएपछि अब केपी ओली लोकप्रिय हुने भयो, एमाले लोकप्रिय हुने भयो।
कुरा गर्नु।
अब यसको चाहिँ के हो त भन्दा अब यसलाई चाहिँ हामी सबै मिलेर एकैचोटि चाहिँ एउटा अभियानको रूपमा लानुपर्छ भनेर लगेर थुपारिएको कुरा हो।
त्यसो भए सडकमा आएको जेएनजी मात्रै होइन, सबै शक्ति सबैतिरबाट आएर यो अवस्था सिर्जना गरेका हुन् भन्न खोज्नु भयो।
केपी ओली अब त्यो त केपी ओली विरोधी खेमा नै आएको हो आउन त होइन, तर मैले यसलाई भन्दा एकमुष्ट रूपमा भन्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय केपी विरोधी शक्तिहरू एकीकृत रूपमा अभियानको रूपमा आएर केपी ओलीलाई चाहिँ असफल बनाउने यो प्रयत्न गरिएको हो।
हरमजी यो होला र भने
तर सत्य कहिले पनि
होइन होइन,
ओलीलाई कमजोर बनाउनका लागि यस्तो विध्वंस गर्न योजना बन्या होला।
नेपाली काङ्ग्रेस आफ्नो चिन्ता लिन्छ, आफू बलियो हुन खोज्छ, अरूलाई दुब्लो बनाउन नेपाली काङ्ग्रेस लाग्दैन। त्यो उदाहरण के छ भने केपी ओलीलाई प्रधानमन्त्री पहिलो पार्टी भएर पनि दोस्रो पार्टीलाई प्रधानमन्त्री स्वीकार्ने भनेको शेरबहादुर
त्यस्तो नभन्नुहोस् न भने बुढा नीलकण्ठमा सभापति र तत्कालीन परराष्ट्र मन्त्री कुटिँदाखेरि तपाईँहरू कुन दुलोमा हुनुहुन्थ्यो भन्ने प्रश्न आउँछ क्या।
होइन, शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नु भनेर पुष्पकमल दाहालजीले भन्दाखेरि उहाँले दुईजना बिचको सहमति भएका कारणले गर्दा मान्नु भएन। यो त हो नि त, पत्याउनुहुन्छ नि।
हो,
अब जब प्रधानमन्त्री खा भन्दा पहिलो पार्टीको मान्छेले किन खाएन भन्दा अब पहिलो र दोस्रो पार्टी चाहिँ सरकारमा गएपछि स्टेबिलिटी हुन्छ, स्थायित्व हुन्छ। एउटा सिट जितेको पार्टीले चाहिँ भोलि एउटा सिट जित्छ, कहीँ गएर स्वतन्त्र जित्छ, बार्गेनिङ गरेर सरकार ढाल्ने समस्या हुन्छ भनेर ल केपी ओलीले खाओस् भनेर दिने।
बाध्यता थियो क्या भने तपाईँहरूलाई एमालेसँग मिल्नु बाध्यता थियो के?
अनि उहाँहरू चाहिँ के छ भने एमाले चाहिँ गुण पनि छ सम्झिने, एमाले कार्यकर्ताहरूसँग
त्यो 7 बुधे व्यापारीको घरमा 7 बुधे मध्यरातमा बेचन झाको पक्राउपछि भएको घटना त सर्वविदितै छ भने क्या।
एमालेको कार्यकर्तासँग अलिकति हरि हुनुपर्छ हेर्नुहोस्। किनभने प्रधानमन्त्री खा भन्दा हाम्रो पार्टी सभापतिजीले नखाने अर्को पार्टीले, त्यो उहाँले चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ उहाँले के छ भनेदेखि भ्रष्टाचार गरेको मान्छे नि हेर्नुहोस्, भगवान्ले पनि बचाउन सक्दैनन् हेर्नुहोस्।
बच्नु थियो क्या, भ्रष्टाचारबाट बच्नु थियो।
भ्रष्टाचारीलाई तपाईँ हामीले 2-4 महिना 2-4 वर्ष बचाएर हुँदैन हेर्नुहोस्, होइन। भ्रष्टाचारी मरिगै बच्दैन, जेएनजीले आन्दोलन नगरे पनि बच्दैन हेर्नुहोस्।
हो, त्यही बच्ने प्रयत्न स्वरूपको सरकार त थियो त्यो, त्यसरी अर्थाइया छ क्या।
अब उहाँले त्यो जे भए पनि त्यसले गर्दा म अनि अर्को मैले यहाँ जोड्दै थिएँ, अघि भन्दै थिएँ, प्रधानमन्त्रीजीले सूचना पाउनु भएन भन्ने कुरो गर्नुभयो। उहाँले सूचना पाउनुलाई त प्रधानमन्त्रीले चाहिँ आइजिपीलाई भेट्नु पऱ्यो होला, तपाईँको सेनापतिलाई भेट्नु पऱ्यो होला, उहाँहरूलाई बाबु भनेर बोल्नु भएन होला, त्यस्तै परे भाइ भन्न बेलाउनुहुन्न सेनापतिलाई, जस्तै अहिलेको गृहमन्त्रीले भन्नुभयो नि होइन, ठिक समय भन्नुभयो तपाईँले होइन,
मैले सूचना पाएको छैन भनेको छैन है बालचन्द्र सर, मैले के भनेको छु, ठिक समयमा ठिक सूचना प्राप्त हुन सकेन।
समयमा सूचना
यतिमा ठिक समयमा ठिक सूचना
होइन, अहिलेको गृहमन्त्रीज्यूले
गुप्तचर निकाय कसले सञ्चालन गरेको थियो?
दुईटै मैले फेरि सुदर्शन सर फेरि म
ओली मातहत थिएन भने, प्रधानमन्त्री मातहत थिएन भने
अहिलेको
दोहोऱ्याएर भन्छु,
त्यति बेला
गृहमन्त्रीज्यू
यसलाई तपाईँहरूले मनन गरिदिनुपर्छ कि ठिक समयमा ठिक सूचना पाउनु, ठिक समयमा बेठिक सूचना पाउनु, ठिक गलत समयमा ठिक सूचना पाउनु छुट्टा छुट्टै कुरा हो।
अब ठिक समयमा पाउनलाई त ठिक मान्छे भेट्नु पऱ्यो नि त। यहाँलाई अनुरोध मैले अनुरोध गरेँ, ठिक समयमा पाउनलाई त ठिक मान्छे भेट्नु पऱ्यो नि,
त्यसो भएकोले
ठिक मान्छे राख्नु पनि पर्यो।
ठिक मान्छे राख्नु पऱ्यो। अब बिचौलिया र दलाल वरिपरि राख्ने जग्गा दलाल, अब त्यो असगर अलीको काम के? उसले के गर्छ भने आइटीवाला मान्छे बिचौलिया तानेर राखेर अरबौँ रुपियाँ कमाउने सेटिङमा हिँड्छ।
भनेको केपी शर्मा ओलीका वरिपरि बिचौलिया मात्रै हुन्।
वरिपरि सब बिचौलिया छन्। हेर्नुहोस्, अब भ्रष्टाचारीको कुरो गर्दा चाहिँ केपी ओली व्यक्तिगत भ्रष्टाचारी होइन है, त्यो म पनि काङ्ग्रेस भएर स्वीकार्छु। हेर्नुहोस्, ऊ आफू चाहिँ भ्रष्टाचारी होइन, त्यो चाहिँ म पनि भन्छु। हेर्नुहोस्, त्यो चाहिँ ठिक छ होइन, त्यो म भन्छु
त्यो काङ्ग्रेसको महामन्त्रीले भन्नुभएको थियो कि कता गगन थापाले भन्नुभएको थियो कि बेडसम्म बिचौलिया पुग्छन् भन्नुभएको थियो, त्यो हो?
होइन, हो त्यो चाहिँ हो बेडसम्म बिचौलिया मात्रै पुग्छन्, त्यो चाहिँ शेरबहादुर कहाँ पुग्छन्। हेर्नुहोस् ल, त्यो म पनि भन्छु, शेरबहादुर देउवाकामा र ओलीकामा पुग्ने भनेको उहाँ जस्तो प्रोफेसर पुग्नुहुन्न।
शेरबहादुरको पनि पुग्छन्, ओलीकोमा पनि पुग्छन्, प्रचण्डकोमा पनि पुग्छन्।
उहाँले मन खोलेर भन्नुहोस्, ओली कहाँ पुग्ने पनि त्यही बिचौलिया, त्यो एमालेको हुँदैन, बिचौलिया हुन्छ, त्यही बिचौलिया फेरि शेरबहादुर देउवा कहाँ पुग्छ। त्यही हो।
यसो
उहाँहरू जस्तो एउटा पढे लेखेको मान्छे उहाँलाई रुनुहुन्छ, अहिले म बच्चाले यहाँ तपाईँको टिभीमा पनि उहाँलाई रुनुहुन्छ हेर्नुहोस्, किनभने उहाँ जस्तो भलादमी मान्छेलाई केपी ओलीले चिन्दैन। हेर्नुहोस्, किन चिन्दैन भने उहाँ राम्रो मान्छे हो, राम्रो मान्छे उहाँ। हेर्नुहोस्, के छ भने पार्टीमा त सबै खालका मान्छे लागेका छन् नि। अब त्यो बेडसम्म बिचौलिया ल्याएपछि ऊ हिल्टनको साउजीलाई किन हाने त साहिल अग्रवाल?
के आवश्यकता थियो त्यहाँनिर?
अनि के भने त्यो हिल्टनको साउजी घरमा बेड पुग्ने, अब त्यो हिल्टनमा आर्जुको लगानी भन्ने कुरो गलत हो, त्यो वाहियात हो होइन।
भाटभटेनीको कुरा छ, मिनबहादुरको कुरा छ।
भाटभटेनी किन भाटभटेनी मिनबहादुर गुरुङ ओलीको बेडमा पुग्छ? ऊ त काङ्ग्रेस पनि होइन, एमाले पनि होइन, माओवादी पनि होइन, ऊ सबैको हो होइन। व्यापारीको हिसाबले उहाँहरूलाई हाम्रो सम्मान छ, उहाँहरूले रोजगार दिनुभएको छ, कर तिर्नु भएको छ।
तर उनीहरूको भूमिकाको हिसाबले
तर के छ भने नेताले विनोद चौधरी र उमेश श्रेष्ठलाई बेडमा लाने, एउटा इमान्दार कार्यकर्तालाई मतलब नगर्ने, खोइ तरुण दल नेप्लिसङ्घ, खोइ त तपाईँले अघि मलाई प्रश्न सोध्नुभयो, काङ्ग्रेसका इमान्दार कार्यकर्तालाई शेरबहादुर देउवाले कुटा खाएको खुसी छैनन्, खुसी छैनन् हेर्नु।
म आउँदैछु कि त्यहीँ आउँदैछु। तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
त्यसले गर्दा के छ भने तर के चाहिँ हो भनेदेखि यो दुईटा नेता चाहिँ बिग्रेकै हुन्। यति बिग्रेकी हेर्नुहोस्, त्यो लिमिटभन्दा बढी बिग्रे, बर्बाद भएका हुन्।
शेरबहादुर र केपी शर्मा ओली बिग्रेकै हुन्, बर्बादै भएका हुन्।
बिचौलियालाई बेडमा राखेर यसमा चाहिँ उहाँले पनि मलाई लाग्छ समर्थन गर्नुहुन्छ,
केदारजी हो, बिचौलियाले
होइन
गर्नुहोस् है, गर्नुहोस्, चाहिने कुरा गर्नुपर्छ।
सत्ता सञ्चालन पात्र
हेर्नुहोस्
यो बिचौलिया,
एउटा छ, तर सञ्चालन बिचौलियाबाट सत्ता सञ्चालन भइरहेछ भनेर भन्न सक्छौँ नै आजको दिनमा।
म यो बिचौलियाहरूको यति धेरै चलखेल छ केपी ओलीको नजिकसम्म बेडसम्म भन्ने कुरा म बिल्कुल विश्वस्त छैन।
काङ्ग्रेस महामन्त्रीले देखेरै भन्नुभयो होला, छोडिदिनु भयो होला, त्यो संयन्त्रबाटै बाहिर निस्किनु भयो उहाँ।
मेरो अध्ययन होइन, जति मेरो अध्ययन छ, मैले अध्ययन गरे अनुसार हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष प्रधानमन्त्री हुँदा या नहुँदा वा अरू कुनै पनि बेलामा बिचौलियाहरूको कुरा सुन्नुहुन्छ, बिचौलियाले भनेको गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्दैन। मलाई किन लाग्दैन भनेदेखि बाबुरामजीले भने जस्तो केपी ओली भ्रष्टाचारी होइन, यो देशका सबै जनतालाई थाहा छ। मात्रै केपी ओलीले चाहिँ भ्रष्टाचार सुन्नु होइन, सुदर्शन वरिपरि घुमाउने होइन, होइन भाषा जेसुकै बोलुन्,
वरिपरि घुम्नेहरू धुपौरीहरू के के भन्छन् क्या, झोलेहरू के के, अझ यहाँको भाषामा त
ल यहाँले भन्नु नाम भन्नु
होइन सुन्न,
झोलेहरू भन्छन् क्या।
हजुरले, ल यहाँले नाम भन्नु त राम्रो राम्रो मान्छे को को छन् ल, केपी ओलीका अरू के मान्छे ल जनताले सुन्ने गरी भन्नु त हजुरले, यो लाइभ भइरहेछ, ल भन्नुहोस् को को राम्रा को को नराम्रो, ल भन्नुहोस्।
भाषा जेसुकै सुन, भाषा जेसुकै बोलुन्, सुन्नु, भाषा म जनतालाई भन्छु, भाषा जेसुकै बोलुन् त्यो आफूलाई लागे भाषा बोल्ने हो, जे आउँछ त्यही बोल्ने हो, त्यो कसले के बोल्यो भन्ने कुरासम्म म त्यता जान चाहन्न।
त्यसमा को हो नाम भनिदिनुहोस् न।
म एउटा कुरा चाहिँ क्लियर के भन्न चाहन्छु भने केपी ओलीको घेरा वरिपरि बस्ने मान्छेहरू पनि यो देशका बिचौलियाहरू त्यहाँ पुग्छन् भन्ने कुरा मलाई विश्वास लाग्दैन।
लाग्दैन।
म त्यसमा एकदम क्लियर छु।
त्यसमा कसले बिगार्यो?
होइन होइन कसले बिगार्यो भन्ने कुरा चाहिँ गर्नै नसकिने कतिपय कुराहरू आजको भोलि ऱ्यापिडली गर्न नसकिने कुराहरू ढिला सुस्ती भएको हो।
कतै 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 तपाईँ पनि ओलीको प्रिय बन्न पाइन्छ कि भनेर
होइन होइन
होइन
उहाँलाई
मलाई त्यो
उहाँको
बचाइरहनु भएको छ भने
छैन, होइन मलाई त्यो छैन,
100% स्योर हो, स्योर स्योर स्योर
छैन।
मलाई त्यो चाहिएन। म सत्य बोल्ने मान्छे हो, म विद्यार्थी पढाएर हिँड्ने मान्छे, म असत्य बोल्दिनँ र मलाई असत्य बोल्नु पनि छैन, कुनै मेरो स्वार्थ पनि छैन।
विषय
तर मलाई मेरो दिमागमा मेरो अध्ययनले के देखाउँछ भनेदेखि केपी ओली भ्रष्टाचारी होइन, केपी ओलीले भ्रष्टाचार गर्न दिँदैन, सबैलाई नियन्त्रण गर्न सक्नुभयो सक्नु भएन
होइन, यहाँले चकारी गर्नुभयो, तपाईँले चकारी गर्नुभयो।
तर
त्यो सेकेन्डरी कुरा हो।
अब
जोगाउने भूमिका चाहिँ खेल्या
होइन
कसरी भ्रष्टाचार नियन्त्रण
हो।
होइन त्यो होइन, प्राइमरी कुरा पनि के हो भने उहाँको वरिपरि रहेका मान्छेहरू पनि भ्रष्टाचार गर्ने मान्छे कोही पनि छैन।
गर्ने त? विष्णु पौडेललाई तपाईँको खै त कारवाही गरे, अनि विष्णु पौडेल के हो?
इभन हाम्रै पार्टीमा पनि मैले लिनु पर्यो भने 100% चोखो छ त म भन्दिनँ, 1-2% त कता कता के के गोलमठोल भएको होला, मुछिएको होला, तर म यो मात्रै होइन छैन।
अब गर्ने हो भने म नै भनिदिन सक्छु, एक दर्जनभन्दा बढी नाम त म नै भन्न सक्छु।
सुदर्शनजी, एकचोटि आजभन्दा 15 दिन अगाडि केपी ओलीले एउटा फेसबुकमा स्ट्याटसमा एउटा लेख्नु भएको छ, यो सरकार बनेपछि सुशीला सरकार, सुन्नु न सुन्नु न सुन्नु न, सुशीला अधिकारीको सरकार बनिसकेपछि उहाँले फेसबुकमा होइन होइन सुन्नु न, त्यो संरक्षण मैले अघि नै भनिसकेँ, यसमा त कसले के भाषा प्रयोग गर्छ, कस्तो शैलीमा व्यक्त गर्छ, त्यो आफ्नो निजी कुरा हो।
यो सरकारमा बलराम अधिकारीहरू पनि थिए क्या थिए? यो सम्झिनुहोस् न यहाँहरूले भन्या। गुप्तालाई पाखा लाउँदा अधिकारीलाई संरक्षण गरेकै होइन र भन्या।
कसैको शैलीप्रति कसैको भाषाप्रति टिप्पणी गर्न सकिँदैन। तर उहाँले के लेख्नु भएको छ त्यो स्ट्याटसमा भने, एमालेका मान्छेलाई लगाइएका भ्रष्टाचारका जति पनि काण्डका आरोप छन्, सरकार पहिलो प्राथमिकतामा यो कारवाही गर, सुन गर भनेर भन्नु।
त्यो बाहिर सुनाउने भन्ने कुरा हो कि, भित्र त उनीहरूले गर्न दिइरहेको छैनन् के यहाँ।
त्यो त होइन होइन सुदर्शनजी, त्यसरी दोहोरो शङ्का प्रकट गर्नु भएन।
अब समस्या त्यहाँनिर छ क्या।
अब यहाँ सुन्नु न, तपाईँ सुन्नु न, 2/3 मतको सरकार ढाल्नलाई नेतृत्व गर्ने लाजमर्दो काङ्ग्रेसलाई हेर्नुहोस्। काङ्ग्रेसले गल्ती गरे के भने कम्युनिस्टलाई काङ्ग्रेसले विश्वास गर्नै हुँदैन, एक्लै चुनाव लड्नुपर्छ। हिजो माओवादीको छोरीलाई, पुष्पकमल दाहालको छोरीलाई बोकेर हिँड्यो शेरबहादुर दाई, कोही फस्यो त्यहीँ, अहिले त्यो ओलीलाई बोकेर त्यहीँ फस्यो हेर्नु। अब कम्युनिस्टलाई माया गर्नै हुँदैन क्या। अब उहाँले हेर्नु, उहाँले के गर्नु थाहा छ, उहाँ छ नि यत्रो बौद्धिक मान्छे भनेको, उहाँ कम्युनिस्ट हुनुभयो, हेर्नुहोस् उहाँको सोचाइ नै कमिनु छ क्या।
कम्युनिस्टहरूलाई माया गर्न हुँदैन, तर तपाईँहरू पटक पटक फसिनु भयो नि त उसो भए।
कमिनु भनेको एकदम काम नलाग्ने हेर्नुहोस्, कमिला जस्तो क्या। जस्तै उहाँले जुन बोल्नुभयो नि अहिले, अब चाहिने कुरो त बोल्नु पऱ्यो नि।
त्यस्तो हो र भने तपाईँ
त्यस्तो होइन, त्यो बाबुरामजी
म मेरो गार्जेनलाई अनि सुन्नु
जति बौद्धिक मान्छेको सोचाइ कमिनाको छ भने क्या।
त्यस्तो
तरिका हुन्छ त यो, हजुरले
केदारजी
होइन।
सोध्नु त आफैलाई
बाबुरामजीले भन्नुभयो त्यो उहाँको निजी कुरा हो।
निजी कुरा हो।
मैले अघि नै भने उहाँले कुन लेभलको भाषा प्रयोग गर्नुहुन्छ, कसलाई के देख्नुहुन्छ, कसलाई के देख्नुहुन्छ, प्रोफेसरलाई के देख्नुहुन्छ, ल त्यो उहाँ बाबुरामजीको निजी कुरा हो। म त्यसमा सम्मान गर्न चाहन्छु, तपाईँले देख्नु देख्न पाउनुभयो।
पाउनुभयो।
तर कुरा भोलि सत्यले प्रमाणित गर्ने कुरा हो। केपी ओली भ्रष्टाचारी होइन भनेर अस्ति जे भदौको 23 र सुन होइन, उसको वरिपरि बस्ने मान्छे पनि भ्रष्टाचारी छैनन्।
भलै केपी शर्मा ओली भ्रष्टाचारी होइन, तर वरिपरि बस्ने छैनन्, यहाँको दाबी हो।
तर म तेस्रो कुरा म भन्छु सुदर्शनजी, के हाम्रो पार्टी 100% छ त भन्ने कुरामा म होइन भन्दैछु त, म 1-2% यसमा इरोर भएको कुरालाई मैले इग्नोर गर्दिनँ, 1-2%।
बलरामहरू गुप्ताहरू केपीकै वरिपरिका मान्छे होइनन् र भन्या स्वीकार्छु, त्यो पनि स्वीकारिन्छ।
तर म दावा साथ भन्छु, नेपालमा रहेका सबै पार्टीहरूमध्ये कम भ्रष्टाचार गर्ने, इथिकल कन्सिडर भएको पार्टी नेकपा एमाले हो।
पताइदिनु पर्यो, आम जनताले पताइदिनु पर्यो, पताइदिन्छन्।
पत्याइदिन्छन्, पत्याइदिन्छन्। हो अघि बाबुरामजीले भन्नुभयो नि, अब फेरि
त्यही भएर एउटा सबैभन्दा बढी अहिले लखेटिएको पार्टी छ भने एमाले नै छ। फेरि
लखेट्ने नै हुनेलाई लखेट्ने हो, न उनलाई के अहिले एक सिटेलाई किन लखेट्छ त्यो जनमोर्चा त के अरे चिटीबाबु
पैसा कमाउनु लखाउनु
भनेको एमालेमा शक्ति छ, शक्तिका कारण
केसीलाई हो। एमालेसँग जनमत छ, एमालेसँग विचार छ, एमालेसँग भिजन छ, मिसन छ।
शक्ति छ।
यो सुखी नेपाली र समृद्ध नेपाल बनाउने भिजन मिसनका साथ अगाडि बढेको हुनाले यसलाई नखसालिकन आउँदैन।
त्यसमा पनि ओलीको विकल्प छैन पार्टीमा।
अब म त्यस्तो विकल्पै छैन त भन्दिनँ, तर
ल यो प्रश्नमा एकैछिनपछि बाबुरामजी, अहिले त यहाँहरूलाई आनन्द भएको छ होला, सिङ्गापुर जानुभयो, सभापतिले कार्यभार तोकेर काङ्ग्रेस त क्याकन रूपान्तरण गरियो भनेर छाती फुलाएर हिँडिरहेछ त भने।
होइन। यसो छ, नेपाली काङ्ग्रेस भनेको जनताको भावना अनुसार चल्ने पार्टी हो।
त्यसो नभन्नुहोस् न भने, त्यसो नभन्नुहोस् न भने।
एमाले जस्तो चाहिँ ओलीको विकल्प छैन भन्दैन। मलाई नेपाली काङ्ग्रेसको मतदाता मात्रै भए नि पुग्छ, कुनै पद नभएर केही फरक पर्दैन। म कसैको चाकरी चम्चागिरी गर्दैन होइन।
भलै तपाईँले गर्नुहुन्न होला, त्यो आफ्नो ठाउँमा छ।
काङ्ग्रेस कार्यकर्ताहरू अपवाद बाहेक चाकरी गर्दैनन् हेर्नुहोस् हेर्नुहोस्
केदारजीले चाकरी गर्नुहुन्न होला, आफ्नो ठाउँमा छ। प्रवृत्ति त छ नि भने, प्रवृत्तिको कुरा गरिरहेछौँ हामी।
होइन। प्रवृत्तिको कुरा चाहिँ तपाईँको के छ भने अब
वरिपरि नघुम्दासम्म शक्ति मिल्दैन क्या?
शेरबहादुर दाईले पार्टी सभापति छोडिसकेको अवस्था छैन, उहाँले कार्यवाहक मात्रै तोक्या हो होइन।
छैन।
अब अहिले चाहिँ अब अलिकति तपाईँको चाहिँ के छ भने त्यो जेनजी आक्रमणको कारणले घाइते भएको कारणले उपचारकै क्रममा हुनुहुन्छ। मलाई लाग्छ पार्टीको आन्तरिक कुराहरूमा उहाँको संलग्नता छैन बाहिर देखिँदाखेरि हामीले होइन।
छैन,
अब पछि त्यो प्रत्यक्ष छैन, मलाई लाग्छ अप्रत्यक्ष पनि हतपत एकदमै बेसिक बाहेक छ जस्तो मलाई लाग्दैन हेर्नुहोस्, मैले बुझेअनुसार है।
प्रत्यक्ष छैन भनिदिउँ न। अब त सिङ्गापुरतिर लागिसक्नु भयो, कहिले फर्किनुहुन्छ भलै।
अनि तर के चाहिँ छ भनेदेखि तपाईँको अब पछि फेरि त्यो एक्टिभनेस बढ्दैन भन्ने पनि छैन फेरि। तर के चाहिँ कुरो काङ्ग्रेसमा मैले बुझेको के हो भने
भनेको अब देउवालाई स्वास्थ्य लाभको कामना बाहेक अरू भन्न सक्ने अवस्था छैन अब पार्टीभित्र।
छैन, सक्दैन होइन। काङ्ग्रेसमा शेरबहादुर देवालले चाहिँ रेस्ट गर्नै पर्छ,
विगतको भूमिका आफ्नो ठाउँमा छ, तर अब सभापतिको भूमिका पार्टीभित्र छैन, प्रष्ट हो यो।
छैन छैन छैन, प्रष्ट हो। शेरबहादुर देवालले पार्टीबाट विश्राम लिनुपर्छ, उहाँले संरक्षण बस्नुपर्छ।
भनेको एमाले अध्यक्ष केपी शर्मा ओली जस्तो निर्विकल्प सभापति होइन।
निर्भर भने उहाँ सभापति नै रहनुहुन्न। अब अब विधानले पनि त्यही भनेको छ।
त्यो त विधानले त्यही भनेको छ, त्यो प्रश्न छ।
अब यस्तो हो नि त
तर त्यही कार्यवाहक दिएकोमा यहाँहरू मक्ख हुनुहुन्छ क्या? तपाईँहरू खोइ महाधिवेशन विशेष भनेको छ, नियमित भनेको छ, उफ्रिया छ, हस्ताक्षर गरेको छ, न त्यो हस्ताक्षरको कदर छ।
होइन, केपी ओलीको यस्तो छ होइन, त्यो चाहिँ गलत छ। यहाँले भने जस्तै 4 वर्ष पार्टीको अधिवेशन हुनुपर्ने भनेको छ नि। जहिले पनि परम्परा के भयो भने 1 वर्ष थप्ने, फेरि अर्को 6 महिना थप्ने भन्ने भयो।
थप्ने फर्क 6 महिना लम्ब्याउने फेरि विधान त।
हेर्नुहोस्, त्यो के छ भने मैले हिजो एउटा फेसबुकमा सामाजिक सञ्जालमा लेखेको थिएँ, अस्ति एउटा टेलिभिजन बोलेको थिएँ। के छ भने तपाईँको यदि 4 वर्षमा सकेन भने बढीमा 1 वर्ष थप्ने भनेको छ नि। किन थप्ने 1 वर्ष? 1 महिना 2 महिना 3 महिना थप्न सकिँदैन? सकिन्छ नि त। त्यो फेरि 6 महिना थप्ने।
भनेको मङ्सिरमा महाधिवेशन नगरौँ भन्ने हो यहाँको।
महाधिवेशन मैले भन्न खोजेको यदि ठ्याक्क टाइममा पुगेन, 4 वर्षमा सकिएन भने 1 महिना 2 महिना 3 महिना थप्न सकियो नि त बढीमा। 1 वर्ष 1.5 वर्ष थप्नु भएन क्या। यहाँ कस्तो भयो भने 15 दिन भए पनि पद लम्ब्याउने चलन भयो क्या यहाँ काङ्ग्रेसमा पनि, त्यो कमजोरी छ हेर्नुहोस् होइन। अनि अर्को पक्ष के छ भने फेरि अब हाम्रो गगनजी पनि पार्टी सभापति हुने केन्द्रित भएर भूमिका खेल्ने, अर्को कुनै ग्रुप पनि त्यसै गरी खेल्ने, त्यो भएन। पूर्णबहादुर खड्का पनि त्यसै गरी आफू सभापति हुने हिसाबले खेल्ने, विचारमा हिँड्नु पऱ्यो काङ्ग्रेस, डेमोक्रेसीका लागि हिँड्नु पऱ्यो, सोसलिजमको लागि हिँड्नु पऱ्यो।
अब भन्नुहोस् त, काङ्ग्रेसमा नियमित महाधिवेशन कि विशेष महाधिवेशन?
नियमित महाधिवेशन, विशेष महाधिवेशन भनेको चाहिँ
54%को त्यो हस्ताक्षर के गर्ने?
54%को हस्ताक्षर यस्तो छ, त्यो तपाईँको 54% त मलाई लाग्छ त्यो हामीले नै प्रयास गऱ्यौँ भने पनि त्यो साइन, किनभने कस्ता खालका मान्छेलाई महाधिवेशन प्रतिनिधि जिताएको छ भन्ने पनि हुन्छ क्या।
बागमतीमा बगाइदिने?
गाउँमा हनुमानहरू अलिकति महाधिवेशन भनेको के हो नबुझ्नेहरूलाई पनि महाधिवेशन प्रतिनिधि जिताएको छ हेर्नुहोस्। केन्द्रीय समिति त्यस्तो मान्छे संसदीय 54% त भन्दिनँ म, त्यहाँ म्याक्सिमम् मान्छेहरू चाहिँ कसैले त्यहाँ साइन गर्नुभयो भन्दा पनि गरिदिने खालका, कति मान्छेको साइन यहाँले पनि हेर्नुभयो होला, त्यो नक्कली साइन पनि नयाँ साइन पनि गराएको छ।
54% हनुमान हुन् भने क्या? तपाईँले नयाँ शब्द ल्याइदिनु भयो कि एमाले झोले भन्दै गर्थ्यो, काङ्ग्रेसका चाहिँ हनुमान भनिदिनु भयो यहाँले फेरि।
के गर्नु पर्यो भने यहाँको मैले देखेको चाहिँ 4 वर्ष महाधिवेशन गर्ने टाइम भनेको छ, 4 वर्षमा महाधिवेशन हुनुपर्छ भन्ने मेरो मान्यता पहिलेदेखिकै हो होइन। अब 4 वर्षमा महाधिवेशन हुन नसक्ने भएमा मानौँ है, त्यो फेरि इमान्दार भएर नेतृत्वले सोच्ने कुरा हो। त्यो बेलामा 1 वर्ष थप्ने होइन, 1 महिना 2 महिना 3 महिना बढीमा, त्यसरी भए पनि महाधिवेशन सक्नुपर्छ। यदि भूकम्पै आयो
त्यो त सक्नुपर्छ। अहिलेका नेताहरूको भूमिका, उनीहरूको त्यो गतिविधि, उनीहरूका अभिव्यक्तिले सम्भव छ भने त्यो देखिन्छ भने।
त्यो नेताहरूको प्रवृत्ति,
फागुन 21 मा त निर्वाचन गर्नुपर्ने छ, अन्तरिम सरकारले निर्वाचनको मिति तय गरेको छ,
अनि फागुन 21 मा चुनाव हुने त हास्यास्पद हो नि, सम्भवै छैन त्यो।
सम्भव छैन भनेको काङ्ग्रेसको महाधिवेशन पनि सम्भव छैन।
मतदाता नामावलीको अपडेट गरेको छैन, एमाले पार्टीमा तयार छैन। हेर्नुहोस्, एमाले चाहिँ महाधिवेशन यो चुनावमा जान तयार छैन, उसले डिसिजन गरिसक्यो।
तर यहाँहरूले त भन्नुभएको छ चुनावलाई स्वागत गर्छौँ, हामी चुनावमा होमिन्छौँ
तपाईँको काङ्ग्रेसले पनि बाहिर होइन, काङ्ग्रेस चुनावको स्वागत गर्छ, चुनाव भयो भने काङ्ग्रेसले भाग लिन्छ, त्यो निर्णय गरिसकेको छ।
ओठे बोली बोले आयो उसो भए हुँदैन भनेर ओठे बोली बोले आयो उसो भए सम्भव पनि छैन भनेर
तर होइन, काङ्ग्रेसले चुनाव भयो भने भाग लिन्छ। तर म व्यक्तिगत रूपमा के भन्छु भने यो चुनाव हुँदैन 21 गते
भनेको नेपाली काङ्ग्रेसले न महाधिवेशन गर्न सक्छ न अहिलेको चुनाव हुन्छ। देश यस्तै अस्थिरमा जाने हो, पार्टी पनि अस्थिरतामा जाने हो, देश पनि अस्थिरतामा जाने हो।
होइन। देशको अवस्था एकदम चिन्ताजनक छ। हेर्नुहोस्, यहाँले भन्नुभयो नि जुन अस्थिरता भन्ने शब्द, यो तपाईँको 1903 देखि अस्थिरता सुरु भएको छ नेपालमा। जङ्गबहादुरको एउटा काण्ड भएको थियो नि, त्यो दिनदेखि त्योभन्दा अगाडिका काण्ड पनि अस्थिरतै थियो सन्चै होइन।
भनेको यति लामो समय भयो नेपाल अस्थिरतामै अल्झिरहेछ।
यो अस्थिरतामै छ होइन, यताउति घचाघुचुक भइरहन्छ। अनि के छ भने स्थायित्व सुरु भएको थियो काङ्ग्रेस एमाले सरकार नभएको होइन, हेर्नुहोस् स्थायित्वको सुरुवात गरेका थिए। तर अब के छ, के भयो भन्दाखेरि जस्तै प्रचण्डले उहाँभन्दा अगाडि प्रधानमन्त्री हुँदा हामी 50 वर्ष सरकार टिकाउँछौँ भनेर थाहा छ नि यहाँलाई। अब काङ्ग्रेसकै नेतृत्व हुँदा पनि पुरै अभिव्यक्ति क्या, त्यो अभिव्यक्तिले बिगार्ने त हो।
होइन, त्यो नेताहरूका अभिव्यक्तिलाई त कति विश्वास गर्ने भन्ने कुरा हो।
यहाँलाई भन्यो भने सामाजिक सञ्जाल बन्द गर्नु ठिक थियो त। हेर्नुहोस्
अहिले प्रचण्डले अर्को पासा फालिरहनु भएको छ, वाम एकता भनिरहनु भएको छ, के के भनिरहनु भएको छ। नेताहरूको अभिव्यक्ति कति विश्वास गर्ने कति नगर्ने आफ्नो ठाउँमा छ, तर रियालिटी के हो भने हो कि मैले
अब कसरी उनीहरू एकता भएर 4-5 जना अध्यक्ष हुन्छन्। हेर्नु रियालिटी के हो भन्ने विचार चाहियो क्या। मैले यहाँलाई भन्छु दुई दलीय व्यवस्थामा छौँ न, दुई दलीय व्यवस्था, एउटा डेमोक्रेट पार्टी एउटा कम्युनिजम, ल दुईवटा मा जाउँ त। त्यसपछि एउटा सरकारमा जान्छ, एउटा प्रतिपक्षी हुन्छ, 5 वर्ष सरकार चल्छ, त्यो गरौँ त।
नेपाल जस्तो भूबनोट, नेपाल जस्तो जातीयता, विविध जातीयता भएको मुलुकमा यो सम्भव छ भने
अनि किन नहुनु, कस्तो खालको किन बिग्रियो भन्ने कुरो सुन्नु, यहाँ सुन्नु न। म आफैलाई आत्मग्लानी एउटा दुःख लाग्छ, एउटा जिम्मेवारी पनि के छ भनेदेखि लिन नसकेको अनुभूति हुन्छ क्या। मेरो पार्टीको केन्द्रीय सभापतिले
जिम्मेवारी त कसरी लिनुहुन्छ र भने नेताहरूसँग गएर बोल्न सक्नुहुन्न, नेताहरूसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्न आफूभन्दा।
नेपाली सुन्नु, यहाँले जोडेको म त बोल्छु, यहाँ सुन्नु, यहाँ उहाँ जस्तो होइन, म बोल्छु हेर्नु, बोलिनँ म।
यस्तो यस्तो
शेरबहादुर देवाको घरको वरिपरि चाहिँ
के थाहा छ
म
वरिपरि बिचौलिया छन् भनेर उहाँ मैले भने, उहाँले ओलीको वरिपरि छैन भन्नुभयो,
बाबुरामजी
छैनन् भनेर उहाँले
भन्नु भएन, त्यो
हो
दावा गर्नुभएको छ।
उहाँले भन्नुभयो हेर्नु, म भने।
म दावा गर्छु, त्यो मैले गरेकै हो।
अनि यहाँलाई मैले
म यो आम जनता समक्ष
अब भनिदिनुहोस् त, अब भनिदिनुहोस्, एमालेमा ओलीको विकल्प किन नदेखिया, विद्यालाई किन इन्ट्री गराउन नसकिया, यहीँबाटै एमाले कमजोर
म भन्दै ठ्याक्कै
शङ्कर पौडेललाई बनाएको पऱ्यो अध्यक्ष,
हुँदैछ।
म तपाईँहरूलाई यो कुरामा के भन्न चाहन्छु, पहिलो कुरा बाबुरामजीले भन्नुभएको, नेपाली काङ्ग्रेसले अहिले नेकपा एमाले स्पष्ट धारणा के दिएको छ भने हामी अहिलेको यो कन्डिसनमा यही अवस्थामा
शङ्कर कोइराला अध्यक्ष बनाउनुहोस्।
चुनाव
लुटिएका बन्दुक बाहिर हुने होइन, जेलबाट भागेका कैदीहरू बाहिर हुने रहने,
भागेका कैदी बन्दीहरू समाजमै रहने,
यो सही हो, सही कुरो
यस्तो खालको यो लाइभ यस्तो अराजक समाजमा चुनावी वातावरण बन्दैन, नेकपा एमाले चुनावमा जाँदैन।
चुनावमा जान सक्दैन।
क्लियर छ नि।
हो।
तर प्रतिनिधि सभा तर तर
नेपाली काङ्ग्रेसले के गर्छ, उहाँ विद्यार्थी नेवी सङ्घ चाहिँ चुनावमा ऊ गर्नु हुँदैन भनेर एकातिर भन्ने, अनि नेताहरू हाम्रो बाबुरामजी जस्तो बौद्धिक नेता हामी चुनाव स्वीकार गर्छौँ भन्ने, किन क्लियर भन्नु नसक्ने?
होइन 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 होइन,
कस्तो
एकछिन सुन्नु न,
यहाँलाई यस्तो यस्तो
काङ्ग्रेस क्लियर छैन भने क्या?
होइन मलाई बोल्न दिनु एकछिन, होइन क्लियर भन्नु पर्यो। हाम्रो क्लियर छ, हामी कस्तो अवस्थामा हाम्रो पार्टी चुनावमा जान्छ भने
अझै तपाईँहरूको क्लियर त के छ भन्नु न, प्रतिनिधि सभा पटक पटक विघटन गरेको त्यही ओलीले अहिले प्रतिनिधि सभा पुनर्स्थापित हुँदै
हो प्रतिनिधि होइन,
यहाँ सुन्नु, तपाईँहरू कहाँ
हुनुपर्छ भन्दै हिँडिदिनु भएको
हाम्रो
क्लियर
छ क्या भने।
दुईटा कन्डिसन छ।
छैन भने
एउटा कन्डिसन यही सरकारले चुनाव गराउँछ भने पनि सबै राजनीतिक दलहरूसँग सहमति हुनु पर्यो, लुटिएका बन्दुक सरकारको मातहतमा आउनु पर्यो, भागेका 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 कैदी, सुन्न, भागेका कैदीहरू कैदमा जाने।
भनेको हामीले फेरि लुट्न पाउनु पर्यो, हामी नै शक्तिमा आउनु पर्यो र बल्ल हामी निर्वाचनमा जान तयार छौँ। हामीले भने जस्तो भयो भने हामी निर्वाचनमा जान तयार छौँ, दलहरूले भने जस्तो भयो भने मात्र निर्वाचनमा जान तयार।
सर तपाईँ भन्नुहोस् त, बन्दुक लुटेर हजारौँ बन्दुकहरू 1200 हुन्छ, 1200 छ कि 12,000
एमाले भने जस्तो उहाँले भन्नु भन्नु।
त्यो त राज्यको जिम्मेवारी हो, त्यो त सत्ता सञ्चालन गर्ने जिम्मेवारी हो, गृहमन्त्रीको जिम्मेवारी हो।
लुटेर त अहिलेसम्म गरेका छैन। अनि चुनाव हुन्छ भन्छ, कति पक्षका बन्दुकको बिचमा चुनावमा जाने?
यहाँ सुन्नु न,
त्यस कारणले हाम्रो धारणा, नेकपा एमालेको धारणा, दलहरूको सहमतिमा त्यो वातावरण, चुनावी वातावरण बन्यो होइन, निष्पक्ष धाँधली रहित चुनाव हुने वातावरण बन्यो भने नेकपा एमाले यसमा पुनर्विचार गर्छ। एक, अब
अहिलेको गृहमन्त्री ओमप्रकाश अर्यालले के भन्नुभएको छ? लुटेका हतियार लुकाउने एमालेहरू नै हुन्, काङ्ग्रेस हुन्, माओवादी नै हुन् भनिदिनु भएको छ क्या? तपाईँहरूले लुकाउनु भएको छ क्या हतियार भने
यो यसको एन्सर मैले अघि नै दिइसकेँ, उहाँलाई भन्न मन लाग्यो भनिदिनु भयो।
भनिदिनु भयो।
अब यो यसको भेरिफिकेसन होइन होइन हो त होइन, अहिलेको गृहमन्त्रीको लेभलै त्यही हो, हिजो लेभलै त्यही हो, त्यस्तै भन्दै आउनुभएको गृहमन्त्री हुनुभयो।
भनेको अघिल्लो सरकार पनि यस्तै बोल्दै आएको थियो, अहिलेको निरन्तरता पनि यही हो। लेभलै त्यही हो।
अब फेरि त्यही भन्नु, कानुन पढ्दैमा हुँदैन, पढेर 84 ल्याएर मात्रै हुँदैन।
त्यत्रो कानुन पढ्या मान्छे, कानुनको ज्ञाता मान्छे भने
सुन्नुहोस्, त्यसो भएकोले उहाँले भन्नुभयो त्यो उहाँको विषय हो।
अब एमाले महाधिवेशन गर्न सक्छ कि सक्दैन?
अब एमाले महाधिवेशन गर्छ, म तपाईँलाई यसो भन्दैछु, 27, 29 पोखरामा गर्छ, हाम्रो निर्णय भएको छ।
हामी अन्ततिर छौँ। गर्छ, मक्सिरको 27, 29 पोखरामै गर्छ। ओलीको विकल्प पनि छैन,
होइन होइन, फेरि जम्मै तपाईँ भनिदिने भने म चुप लागौँ, मलाई भन्न दिनु न, भन्दिनँ म भन्दिनँ।
ओलीको विकल्प पनि छैन। तपाईँले भनिहाल्नुहुन्छ नि यो भने ओलीको भन्नु न ल।
हाम्रो पार्टीको अध्यक्षले 10औं केन्द्रीय कमिटीमा के भन्नुभएको छ भने, यो फेसबुकमा बाहिर सोसियल मिडियामा हल्ला गरेर बजारका हल्लाले पार्टी एउटा विधि अनुसार चल्छ, प्रणालीमा जान्छ, एउटा नीति नियम अनुसार चल्ने भएको कारणले हामी अहिले पुस्तान्तरणको कुरा जसरी उठिराखेको छ त्यो कुरालाई हामी विधिसम्मत ढङ्गले पुरा गर्छौँ। के हो त्यो भन्दाखेरि हामी महाधिवेशन हाम्रो अर्को मङ्सिरमा हुनुपर्ने, अहिले यही मङ्सिरमा एक वर्ष अगाडि तानियो, केपी ओली हुने कि अरू कोही एबिसिडी हुने कि अरू को को हुने हो भन्ने कुरा केन्द्रीय कमिटी र महाधिवेशनले फैसला गर्छ।
गर्छौँ। यही मक्सिरमा आउँदैछ।
यो विधिसम्मत हुन्छ। त्यहाँ केपी कमरेडै पनि हुन सक्नुहुन्छ, त्यहाँ अर्को कमरेड विद्या के अरे ईश्वर कमरेड हुन सक्नुहोला, कोही हुन सक्ला, अर्को कोही एनिवान कोही हुन सक्ला। त्यो विधिले पद्धतिले त्यो ढङ्गले प्रणाली अनुसार आउँछ।
म अझै पनि बलियो छु, अहिले सक्दासम्म त कहाँ छोड्नु भनेर पनि त भन्नुभएको छ।
त्यो उहाँको विषय हो। चाहना राख्नुभयो भने केपी कमरेडले चाहना राख्नुभयो भने केपी कमरेड अध्यक्ष हुनुहुन्छ जस्तो लाग्छ।
विद्या भण्डारीलाई ल्याउन सक्छ एमाले?
अब त्यो मैले ठ्याक्कै अहिले त्यति धेरै त्यो केन्द्रीय कमिटीको निर्णय भएकोले मैले व्यक्तिगत रूपमा
तपाईँले अझै काम थाप्ने बेला भएको छैन, तपाईँहरू सक्नु भएको छैन।
होइन, केन्द्रीय कमिटीले निर्णय गरिसकेको छ त्यो विषयमा मैले व्यक्तिगत रूपमा ठ्याक्कै बोल्नु उचित हुँदैन।
होइन यहाँले मैले
अब अन्तिम अन्त्यतिर छौँ हामी।
तर म विधि र पद्धति अनुसार
अब भनिदिनुहोस्, अब निकास के हुन सक्ला? अब 21मा निर्वाचन पनि हुन्न भन्ने कुरा यहाँले पनि लगभग स्वीकार्नुभयो, केदारजीले त निर्वाचन हुँदै हुन्न छोड्दै एमाले सहभागी हुँदै हुन्न भनिसक्नुभयो।
अबको
अब निर्वाचन
मैले त्यसो भने होइन, कन्डिसनल छ के।
गर्ने अब त्यो भएन भने निकास त चाहिएला नि, योभन्दा ठुलो विध्वंस त अब हामीले बोक्न र खेप्न त हामीले सक्ने अवस्था छैन नि भने नेपालले।
होइन, संसद पुनर्स्थापना हुन्छ,
निकास के पुनर्स्थापना हुन्छ?
अनि संसदबाट नयाँ सरकार बन्छ बहुमतको, क्लियर त्यही हो।
कसो अहिले प्रतिनिधि सभा विघटन हुनु पूर्वका विद्यमान संसदका दलहरूकैबाट आउँछ
अनि त्यसले चुनाव गराउँछ, त्यसको विकल्पै छैन। त्यो यदि संसदहरू होइन, हामी संसद छैनौँ, तर एउटा विधि प्रक्रिया हुन्छ, सिस्टम हुन्छ, हेर्नुहोस् होइन। हामी संसद हुनको लागि हामीले राजनीति गरे होइन, एउटा संसद जान्छ जान्छ जान्छ।
भनेको धारा 76 को 3 मा जान्छ, नेपाली काङ्ग्रेस आउँछ भनेपछि काङ्ग्रेस फेरि सत्तामा जान्छ, चुनाव गराउँछ भन्ने
काङ्ग्रेस वा एमाले माओवादी को आउँछ मतलब भएन, त्यो त्यसपछिका कुरा हुन्। सर्वोच्चले मेरो विचारमा होइन होइन यस्तो भयो, यो तपाईँको यो केपी ओलीको गल्तीको कारणले, केपी ओलीको गल्तीका कारणले उहाँ बालकोटबाट गुन्डु सरेको उहाँलाई थाहा छैन अझै।
यो त त्यसमा एकैछिनको नाटक जस्तो भयो होइन, यो 2-4 महिनाको नाटक जस्तो देखाउन, बाहिर देखाउन, विश्वलाई हँसाउन जस्तो।
हेर्नु, बालौटार हुँदै बालकोटबाट गुन्डु सर्नु भएको छ होइन। गुन्डुमा पनि महेश बस्नेत जस्ता एउटा राम्रा मान्छे रहेछन्, उसलाई पनि राम्रो मान्छे भन्छु म। उसले छोरा जस्तो उसले गरेर बचायो
भनेको 75 छ्याजा मर्नु, भौतिक संरचना क्षति हुनु बाहेक अरू अरू केही परिवर्तन आउने अवस्था छैन।
होइन, आउँछ परिवर्तन। कसरी आउँछ भने अब बन्ने सरकार होइन, सुशीला कार्की, त्यो कुचिला कार्की भन्छु म, त्यो उहाँको केही कामै रहन्छ। उहाँ यदि जेनजीको भावना आन्दोलनलाई मान्ने हो जेनजीलाई भने, त्यसको भावना अनुसार काम गर्ने हो भने पहिले उहाँले केपी ओली, रमेश लेखक र सिडिओ साहब हुनुहुन्थ्यो नि, अनि तिनवटा आइजिपीलाई थुन्नुपर्छ।
फेरि तपाईँहरू निस्किने होला नि त भने, ओलीलाई पक्राउ गर्दा गृहमन्त्री तपाईँ काङ्ग्रेसकै हुनुहुन्थ्यो त्यति बेला निकाल्दै
सक्नुभयो त उहाँले? सक्नुभयो? सक्नु पऱ्यो नि त, निस्किन्छ त। हिजो केपी ओलीलाई निकाल्ने शक्ति थियो नि त, त्यसले त्यो हामी निस्क्यौँ भने हामीलाई गर्नु पऱ्यो नि त, खोइ त।
केदारजी थुन्नुपर्ने हो, केपी ओलीलाई समात्नुपर्ने अवस्था हो भने।
अनि त्यसले गर्दा त्यसपछि सरकार जो बन्छ त्यो सरकार चाहिँ जेनजीको भावना अनुसार, जस्तै उहाँ प्रोफेसर साहबले भन्नुभयो अघि, जेनजीको भावना के त सुशासन भ्रष्टाचार विरोधी हो। अब त्यो दुईवटा भावना त सबैको हो त होइन, चाहना त्यही हो देशका जनताको सबैको होइन।
सबैको चाहना हो भ्रष्टाचार अन्त्य होस् भन्ने त सबैको चाहना हो।
मात्र के छ भने केपी ओलीले दम्ब के गर्नुभयो भने उहाँको सचिवालय उहाँले सामाजिक सञ्जाल बन्द गर्नुभयो, 21औं शताब्दीलाई 18औं शताब्दीमा सार्नुभयो।
सबै दोष ओलीलाई नै दिन मिल्छ र भने
त्यो सामाजिक सञ्जाल त केपी ओलीको एक्लो दोष हो, उहाँको 4-5 जना टिम
केदारजी अब अन्तमा छौँ। अब सबै भारी केपी शर्मा ओलीले बोक्नु भएको छ अहिले गुन्डुमा होइन। अब निकास के मुलुक कसरी अगाडि जान्छ भन्ने कुरा छोटोमा भनिदिनुहोस्, हामी अन्तमा छौँ।
अब म चाहिँ यो पछिल्लो कुरा चाहिँ म बाबुरामजीसँग धेरै कुराहरूमा सहमत छु। मलाई पनि लागेको कुरा ठ्याक्कै यही हुन्छ भनेर व्यक्तिगत रूपमा किटाङ त भन्दैन, किन अदालती कुरा हो होइन, एउटा न्यायपालिकाले गर्ने
भन्न सक्ने अवस्था छैन। भनेको प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ भन्ने यहाँको पनि मनसाय चाहिँ विश्वास चाहिँ त्यो छ।
न्यायपालिकाले गर्ने निर्णयको बारेमा अग्रिम रूपमा हामी जस्ता कार्यकर्ता बोलिहाल्नु बेठिक होला। तर मलाई व्यक्तिगत रूपमा लागेको कुरा चाहिँ फेरि बाबुरामजीसँग सहमत छ, संसद पुनर्स्थापित हुन्छ।
भनेपछि संसद पुनर्स्थापित हुन्छ, हाम्रै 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 नेताहरू फेरि सत्तामा पुग्छन्, फेरि दलीय व्यवस्थामा पुग्छन्, चुनाव गराउँछन्, बल्ल चुनाव हुन्छ।
अब को दलको दलीय व्यवस्थामा हुन्छ। म यसमा तपाईँलाई भन्छु यो किन हुन्छ भन्दाखेरि सुशीला कार्कीलाई के कुचिला कार्की भन्नुभयो तपाईँले होइन, ल उहाँको
हो
राजावादी आउँदैछन्, राजावादी आउँदैछन्।
भाषा सापट्टि लिएर कुचिला कार्कीले पनि संविधान स्वीकार गरेको छ, कुचिला
छ नि।
अब राजावादी आउँदैछन् सडकमा, राजावादीले फेरि व्यवस्थै फाल्ने भनिरहेछन्, राजावादी आउँदैछन्।
कार्कीले पनि लोकतन्त्रलाई यही व्यवस्थालाई मान्छु भनेको छ। सुन्नु, यो यही व्यवस्थालाई मान्ने भनिरहेछ भनेपछि यही संविधान चलायमान हुने अवस्था हुँदा न्यायपालिकाले यो पक्षमा निर्णय गर्छ।
अब भनेको प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ र दलीयकरणमा राजनीति अगाडि बढ्छ, निकास यही नै छ अहिले।
मेरो कुरा त्यसपछि एकदम यही हो।
हस्, आइदिनु भयो यहाँहरू दुवैजनालाई विशेष आभार।
हस्, हामीलाई पनि बोलाएर यो हाम्रो कुरा राख्ने मौका दिनुभयो, यहाँहरूलाई धन्यवाद।
हामीलाई पनि बोलाएर यो कुरा राख्न दिनुभयो, यहाँहरूलाई सबैलाई धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। भोलिको अङ्कमा हामी फरक अतिथि र फरक विषयवस्तुका साथ आउनेछौँ। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार।